जय आज हामीसँग डेभिड दाहाल हुनुहुन्छ, मास्टर सेवकाई गरिरहनु भएको छ। उहाँ स्थानीय दर्शन मण्डली बालकुमारी ललित, उहाँ 12 वर्षदेखि यस चर्चमा सेवा पुर्याइरहनु भएको छ। साथसाथै उहाँ 15 वर्षदेखि विभिन्न क्षेत्रमा रहेर सेवकाई निरन्तर रूपमा गरिरहनु भएको छ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
तपाईँ प्रभु येशू ख्रीष्टमा त कसरी आउनुभयो?
मेरो निकै अचम्म प्रकारको गवाई छ। मलाई प्रभुमा डोर्याउने चाहिँ मेरो आफ्नै श्रीमती हुन्। त्यो गवाई त धेरै लामो होला, अब डिटेलमा भन्नुभन्दा पनि म तपाईँलाई केही सर्टकट कुराहरू बताउँछु। 1997मा श्रीमतीको र मेरो बिचमा डिभोर्स भयो। डिभोर्स भनेको मतलब टोटल्ली डिभोर्स चाहिँ होइन, तर हामी मनमुटावको कारणले गर्दा अलग भयौँ। त्यसपछि म दाइजो नपाएको कारण थियो, त्यो चाहिँ दाइजो नभएको र बाबुआमाले मन परेको श्रीमती बिहा नगरेको कारणले गर्दा म घर छोडेर हिँडेँ। अनि उनीसँग सम्बन्ध पुरै मैले त्याग गरेँ। अनि केही समय म इन्डियामा गएर, बम्बईमा गएर बसेँ। अनि त्यहाँबाट मेरो आफन्तहरू हुनुहुन्थ्यो। त्यसपछि गुजरात गएँ। अनि त्यहाँ कसैले मलाई येशू ख्रिस्टको बारेमा बतायो। अनि त्यहाँ मैले येशूलाई विश्वास गर्नुभन्दा पनि कस्तो हुँदो रहेछ चर्च भनेर हेर्न जान थालेँ। अनि यतापट्टि मैले जसलाई छोडेर गएको थिएँ, मेरो श्रीमतीले प्रभुलाई विश्वास गरिछन्। उनले निरन्तर प्रार्थना गरिरहन्। अनि 1.5 वर्षपछि 98मा मेरो बाबा बित्नुभयो भनेर खबर आयो। त्यसपछि म बाबाको क्रिया गर्न भनेर उता गुजरातको वापीदेखि आउँदै गर्दाखेरि 1.5 वर्ष भएको थियो हाम्रो सम्बन्ध बिग्रिएको। अनि श्रीमतीलाई मलाई कल गर्न मन लाग्यो। अनि कल गरेँ। कल गर्दै गर्दाखेरि उनले भनिन्, तिम्रो र मेरो त सम्बन्ध केही छैन, तैपनि म ख्रिस्ट येशूमा भएको कारणले गर्दा तिमीलाई म प्रेम गर्छु। बाबाको क्रिया गरेर के पाउँछौ? बरु प्रभुलाई विश्वास गर, अनन्त जीवन पाउँछौ भनेर यसरी भने। म पुरेत काम गर्ने, पुरेतको छोरा, मेरो बुवाले पुरेत त्यहीँ काम गर्नुहुन्थ्यो। अनि म आफै पनि यसो कर्मकाण्डका कुराहरू गरेर हिँड्थेँ। अनि म पुरेतको छोरो जाबो यो दलितहरूले मान्ने धर्म मान्ने भनेर धेरै कुराहरू भने। अनि अन्तिममा उनले भनेको एउटा शब्द, जुन शब्दले चाहिँ मलाई छोयो, त्यो शब्द थियो, तिम्रो बाबाको क्रिया तिमीले गरेर के तिम्रो बाबा फर्केर आउँछन्? बरु येशू ख्रिस्टलाई विश्वास गर, तिमीलाई कहिले पनि नाश नहुने जीवन येशूले दिनुहुन्छ। र उनले भने, त्यो शब्दले चाहिँ मलाई कता कता छोयो। अनि म सुनौलीसम्म पुगेँ, आइपुगेँ। उतादेखि 36 घन्टा रेलको यात्रा गरेर सुनौली आइसकेपछि बाटोमा स्ट्राइक रहेछ। अनि काठमाडौँ आएर मेरो घर रामेछाप पुग्नुपर्ने। अनि मैले गाडीको टिकट त काटेँ, तर गाडी पाएन, स्ट्राइक भएको कारणले गर्दा आउन सकेन। म बाहुनको छोरो भए पनि ट्वाकेन त धेरै रक्सी खाएँ। लगभग 40 घन्टादेखि मैले केही खाएको थिइनँ। 40 घन्टापछि रक्सी खाएर अनिखेर म एकदमै बेहोस अवस्थामा भएँ। त्यतिखेर मैले फेरि फोन गरेँ। अहिलेको जस्तो फोनको सिस्टम थिएन, ल्यान्डलाइनबाट मैले श्रीमतीलाई फोन गरेँ। श्रीमतीले फोन गर्दा फेरि त्यही शब्द दोहोऱ्याइन्। अनि म काठमाडौँ नआइकन हेटौँडा, उनको माइती हेटौँडामा गएँ, जहाँ उनले प्रभुलाई पाएकी थिइन्। अनि त्यही चर्चको संरक्षणमा उनी बसेकी थिइन्। अनि त्यहाँ गएर भेटघाट गरेँ। त्यसको केही समयपछि, एक महिनापछि मलाई स्थानीय मण्डलीको पास्टर, सरी एल्डरले मलाई प्रभुको बारेमा धेरै कुरा बताउनु भयो। अनि म चाहिँ यसरी मानिसहरूलाई सिकाउँथेँ, कर्मकाण्ड गर्थेँ, गाईको पुच्छर समातेर बैतरणी नदी पार गर्नेहरू हौँ, हामीले धेरै गाई दान गर्नुपर्छ, गौदान गर्नुपर्छ भनेर सिकाउँथेँ। अनि उहाँले भन्नुभएको एउटा कुराले मलाई छुयो। त्यो कुरो चाहिँ थियो, जतिसुकै कर्मकाण्ड गर्नुहोस्, मानिसले दान धर्म गर्छ, मोक्ष पाउँदैन। मोक्ष भनेको चाहिँ मुक्ति हो। मुक्ति चाहिँ येशू ख्रिस्टमा मात्रै पाइन्छ। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ बाबु भनेर उहाँले मलाई यूहन्ना 14:6बाट अहिले बल्ल थाहा भयो, सिकाउनु भयो। त्यसपछि मेरो आँखा खुल्यो। अनि त्यो मोक्ष उनीहरूले प्रयोग गर्ने शब्द चाहिँ वास्तवमा मोक्ष होइन, मुक्ति भन्न खोजेर नजानेका रहेछन्। अनि मैले मुक्ति चाहिँ येशू ख्रिस्टमा रहेछ भनेर त्यही दिन मैले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। यो 1998को घटना छ।
तपाईँको जब श्रीमतीले विश्वास गर्नुभयो नि, कसरी त्यो उहाँले विश्वास गर्नुभएको रहेछ?
हजुर, त्यो चाहिँ मैले छोडेर गएको अनि उसलाई एक प्रकारको घर परिवारबाट, माइतीबाट पनि तनाव भयो। घर परिवारले उसलाई, मैले छोडेपछि घर परिवार सबैले उसलाई इन्कार गर्यो।
अनि उसले अब दाइजो पनि ल्याउन सकेनन्। अनि अब उसले त्यस्तै आफूले निराश भएर धेरै ठाउँमा मर्न खोजिछन्, धेरै खालका कुराहरू गरिछन्, म सबैबाट पीडित भनेर। अनि कसैले उनलाई ख्रिस्ट येशूको बारेमा बताएछ। अनि शान्ति चाहिँ येशूबाट आउनुहुन्छ बहिनी, तनावमा नहिँड्नुहोस् भनेर कसैले सुनाएछ। अनि उनले चाहिँ येशूलाई विश्वास गरेछ।
त्यसपछि तपाईँहरू छुट्टिएको परिवार एक भयो प्रभु येशू ख्रीष्टमा।
एक भयो, हजुर हजुर, एक भयो,
त्यसपछि तपाईँको समाजले, तपाईँ त एक बाहुनको छोरो, पक्कै पनि तपाईँलाई त अनेक अनेक आरोपहरू त त्यसपछि आयो।
हजुर। अवश्य पनि।
तपाईँको कस्तो कस्तो आरोपको तपाईँले सामना गर्नुभयो?
जब मैले ख्रिस्टलाई विश्वास गरेँ, ख्रिस्टलाई विश्वास गरेपछि केही समय म हेटौँडामा रहेँ। त्यसपछि केही कुराहरू सिक्नु पर्यो भनेर जब 6-7 महिना मैले सङ्गतिहरूमा, घरेलु सङ्गतिहरूमा सँगै उठबस गरिरहेँ पास्टरहरूसँग। अनि ट्रेनिङमा जानुहोस् बाबु, तपाईँले केही कुराहरू सिक्नुहुन्छ भनेर मलाई गम नेपालमा पहिलो ब्याच 1999मा मलाई यहाँनिर गम नेपालमा ट्रेनिङमा पठाइयो। म 10-11 महिनासम्म यहाँ ट्रेनिङमा रहेँ। अनि त्यो बिचमा ल हाम्रो माइलो त, म माइलो छोरा, म दाजुभाइको बाबुआमाको माइलो छोरा, ल हाम्रो माइलो त क्रिस्चियन भयो रे भनेर गाउँतिर हल्ला खल्ला हुन थालेछ। त्यसपछि त्यो 11 महिनाको पिरियड सकिसकेपछि अनि म घरमा गएँ। मेरो छोडेको श्रीमती अब सँगै भएर, उहाँहरूको दृष्टिमा छोडेको थियो, सँगै भएर जाँदाखेरि मलाई घरमा प्रवेश गर्न दिएन। दसैँको समयमा हामी घर गएका थियौँ, घरमा प्रवेश गर्न दिएन, भित्र पस्न दिएन। मेरै घरमा म भित्र पस्न पाइनँ, म बाहिर बसेँ। जतिखेर
मुद्दा त के थियो? तपाईँ क्रिस्चियन भएर कि?
क्रिस्चियन भएको दलितले मान्ने धर्म मानेको र गाईको मासु खाने धर्म मानेको कारणले गर्दा यो आजबाट अछुत भयो, हाम्रो घरमा प्रवेश छैन र बाबा मम्मीले लगायत हाम्रो समुदायले, पहिले भन्न त बाबा मम्मीले, त्यसपछि अनि अरू समुदायले भनेर म मेरो घरमा पस्न पाइनँ। यो कार्यक्रम चाहिँ झन्डै 20 वर्ष 19 वर्षसम्म रह्यो, हाम्रो घर परिवारसँग सम्बन्ध नभएको, बाहिर बस्नुपर्ने अवस्था।
त्यसपछि तपाईँ जब पहिलोचोटि घर जानुभयो, घर बाहिरै तपाईँले बस्नु पर्यो।
घर बाहिरै बसेँ, म छिडीमा सुतेँ। अब गाउँको घर बाहिर दलान हुन्छ, दलानमा सुतेँ। भोलिपल्ट बिहान नवमीको दिन थियो, दसैँको नवमीको दिन, घरमा खसी काट्ने रमाइलो गरी दुनियाँ गर्दै थिए। तर हामी चाहिँ झोला बोकेर घरबाट फर्केर आयौँ र गाडी थिएन। झन्डै 6 घन्टा हामी हिँड्यौँ अनि एउटा चर्च भेटियो। अनि चर्चमा आएर त्यहाँ बस्यौँ अनि भोलिपल्ट फर्केर आयौँ काठमाडौँ। हजुर
तपाईँको इन्ट्रेस्टिङ, तपाईँको बुबा आमाले जब तपाईँलाई बाहिरै रोक्नुभयो नि, त्यसपछि बुबा आमाले तपाईँलाई त विशेष गरेर सुत्नको लागि, खानको लागि के व्यवस्था गरिदिनु भयो कि भएन?
हजुर। बाहिर जुन खाट हुन्छ, खाटमा गुन्द्री बिछ्याइएको थियो अनि गुन्द्रीमाथि राडी ओछ्याइएको हुन्छ। हाम्रो घरमा राडी थियो, त्यही राडीमाथि सुते। बेलुका ओढ्नेको व्यवस्था गरिएन। राति पानी आयो, यो छड्के पानी आयो। छड्के पानी आउँदाखेरि पुरै खाट भिज्यो, पुरै खाट भिज्यो। हामी बुढाबुढी उठेर कुनातिर पोको परेर बस्यौँ। उहाँहरू सबै घरको मतानको झ्याल ढोका बन्द गरेर भित्र सुत्नु भएको थियो।
त्यो बेला तपाईँले तपाईँको श्रीमतीले कसरी प्रभु येशू ख्रीष्टलाई सम्झाउनु भयो, कसरी प्रभुलाई धन्यवाद दिनुभयो?
उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरू अब त्यस्तै हो भन्ने कुरा हामीले बाहिरी रूपबाट हेर्दाखेरि त धेरै रिस उठ्यो, तर भित्रभित्रै हामीले क्षमा गऱ्यौँ। शरीरमा भएको कारणले गर्दा मेरै घरमा मैले अधिकार नपाउने भन्ने खालका कुराहरू पनि आवाज उठाउनुपर्छ कि भोलि मुद्दा हाल्नुपर्छ कि भन्ने खालका सोचाइ पनि आए। तर पनि हामीले ख्रिस्ट येशूको दुःखलाई सम्झ्यौँ।
त्यसपछि भोलि बिहान तपाईँ फर्किनु भयो,
बिहानै फर्क्यौँ, बाबु आज बसेर जा, यो मेरो छोरो बोलेको होइन बुहारी बोलेको भनेर मम्मीले भन्दै हुनुहुन्थ्यो। छोरो बुहारी भनेको त एउटै हो मम्मी भने। त्यसपछि अनि हामी घरबाट निस्केर आयौँ। जस्तो झोला बोकेर गएका थियौँ त्यस्तै झोला हामी फर्किएर आयौँ। हजुर।
समाजका मानिसले के भन्थ्यो तपाईँ?
होइन, प्राय अब त्यो सबैजना आफ्नै रमझममा थिए। हामी कसैको घरमा पनि पसेनौँ, सिधै स्टेट बाटै बाटो आयौँ। हामी दायाँ बायाँ कतै पसेनौँ। तर आउँदै गर्दाखेरि काकीले भेट्नुभयो, बाबु बस न बस बस भन्दै हुनुहुन्थ्यो। होइन सानो मम्मी हामी जान्छौँ, भोलि पर्सि आउँला भनेर हामी त्यसरी आयौँ। हजुर।
त्यसपछि चर्चमा पुग्नुभयो।
6 घन्टा हिँडेपछि चर्च भेटियो। चर्चमा गएर बस्यौँ। अनि त्यो दिन बेलुका हामी त्यहीँ बस्यौँ। भोलिपल्ट बिहानै गाडी भेटाइयो अनि गाडी चढेर अनि हामी काठमाडौँ आयौँ। हजुर।
त्यसको अरू तपाईँले के के चाहिँ विश्वास गरेपछि के के कष्ट त भोग्नुभयो अरू?
कष्ट त पक्कै हो कि अब एउटा कष्ट त त्यही हो। अनि दोस्रो कुरा केही भयो, त्यसको 7 वर्षपछि फेरि हाम्रो घर परिवारमा अंशभण्डाका कुराहरू भए, अंशभण्डा गर्नुपर्छ भनेर भयो। त्यसपछि फेरि बोलाइयो मलाई एकचोटि, म फेरि पनि पस्न नदिने होला, उहाँहरूले दिनुहुन्न होला भन्दै भन्दै गएँ। त्यस्तै जस्तो मैले सोचेको थिएँ त्यस्तै भयो। त्यतिखेर बाबु पनि जन्मिसकेको थियो, हाम्रो छोरा पनि थियो। छोरालाई साथमा लिएर हामीलाई त पस्न दिएन, बाबुलाई त माया गर्ला नि भन्ने ठानेको थियो। बाबुलाई पनि त्यस्तै खालको व्यवहार गरियो, भित्र पस्न दिएन। अनि त्यो दिन चाहिँ हामी अलिक छिटै गरेर पुगेका थियौँ, 11-12 बजीतिर घरमा पुगेका थियौँ। अनि भित्र पस्न दिएनन्। अंश भण्डारको कुरा आजै सबै कुराहरू मिलाउने भन्दै हुनुहुन्थ्यो बुवाले। कान्छो भाइ सिङ्गापुरमा थियो, ऊ नआएको कारणले गर्दा अंश भण्डा हुन सकेन। अनि फेरि बाबाले के भन्नुभयो भने जम्मा 5 भाग मात्रै लगाउने, जसले मेरो क्रिया गर्छन् त्यसलाई मात्रै दिन्छु, मेरो प्रपर्टी त मेरो इच्छाको कुरा हो, दिन्न भनेर बाबाले भन्नुभयो। अनि ठुल्दाइले भन्नुभयो होइन बाबा त्यसो भन्नु हुँदैन, कान्छो भाइ पनि आएको छैन, अनि अब तपाईँको छोरा सबैजना बराबर हो, चाहे आफ्नो आस्थाको कुरा हो, त्यसो भन्नु हुँदैन भनेर दाइले सम्झाउनु भयो। त्यही पनि बाबाले भन्नुभयो यो मेरो इच्छाको कुरा हो, प्रपर्टी मेरो इच्छा हो, चाहेको मान्छेलाई दिन्छु नत्र दिन्न, क्रिया गर्नलाई दिन्छु भन्नुभयो। बाबा मलाई क्रिया पनि गर्नु छैन, प्रपर्टी पनि चाहिएन, धन्यवाद भनेर 3 घन्टा बसेर फर्केर आएँ। तर एउटा अचम्मको कुरो चाहिँ के भयो, म त्यहाँ बसेँ, हाम्रो घरमा काँस र झर्काका भाँडाहरू मात्रै प्रयोग गरिन्थ्यो। अनि त्यसले प्रयोग गर्थ्यो स्टिल र सिलावर, जो चाहिँ बाहिर बस्ने जातहरू थियो। हाम्रो घरमा हलो जोत्नेहरू अनि त्यो हँसिया खुकुरी बनाउनेहरूलाई चाहिँ त्यस्तो खालको दिइन्थ्यो। अनि मलाई पानी माग्दाखेरि त्यो लोटामा दियो, जुन लोटामा हाम्रो हलो जोत्ने दाई अन्तरे दाई भन्थे, अन्तरे दाईले पानी खानुहुन्थ्यो। मलाई काँसाको भाँडा दिएन। अनि मलाई रिस उठ्यो। अनि मैले पानी खाँदै गर्दाखेरि त्यो स्टिलको लोटा देखेँ, अनि मैले फालिदिएँ त्यतिखेर, मैले पानी खान सकिनँ। त्यसपछि किन फालिस भन्नुभयो। अनि काँसाको भाँडा छैन, झर्काको करुवा छैन भनेर मैले भने, तैँले खाने त्यही हो भनेर मम्मीले भन्नुभयो। अनि त्यसले त झनै साह्रै चोट परेछ, प्रपर्टीबाट वञ्चित भइयो, खाने पिउने गरेका भाँडाकुँडाबाट वञ्चित भइयो, घरभित्र प्रवेश गर्न पाइएन।
त्यसपछि तपाईँ चाहिँ परिवारबाट पुरै तपाईँ बहिष्कृत हुनुभयो,
मेरो फोन सुद्धा रिसिभ भएन। 18-19 वर्षसम्म मेरो फोन पनि रिसिभ गर्नु भएन। अब पहिले त ल्यान्डलाइन आवास आवा के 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 भन्थे, पछि जब मोबाइलको डेभलप भयो त्यतिखेर पनि मैले फोन गर्दाखेरि मेरो फोन पनि यहाँसम्म कि मेरो आफ्नै बुबाले, मम्मीले अनि भाइ बहिनी ज्वाइँहरूले पनि रिसिभ गरेन,
बोल्न चाहँदैन।
बोल्नै चाहँदैन। त्यो त मरेको मान्छे हो, हगेको दिशा गरेको दिशा हो, फुटेको अन्डा हो, फुटेको अन्डालाई कसले कोर्न जान्छ, दिशा गरेको आचीलाई कसले फेरि हेर्न जान्छ। त्यसरी मेरो बाबाले भन्नुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले त्यस्तो भन्नुहुन्न, धन्यवाद।
भनेपछि तपाईँलाई त्यसपछि तपाईँ कति वर्षपछि तपाईँ त्यो घरमा फेरि प्रवेश गर्नुभयो,
म त्यो घरमा ठ्याक्कै चाहिँ 19 वर्षपछि प्रवेश गरेँ।
त्यो भित्र बस्नुभयो त्यो अलिकति?
हजुर, तर त्यो घर चाहिँ भत्किसकेको थियो, भूकम्प गइसकेपछि मात्रै म त्यो ठाउँमा पुगेँ। जो पुरानो भग्नावशेषमा पुगेँ, तर उहाँहरू भइराखेको, उहाँहरूले प्रयोग गर्ने किचनबाट मैले खाना खाएँ, एउटै भाँडाबाट, एकै ठाउँमा वरिपरि बसेँ।
त्यसपछि उहाँहरूको त्यो अब 20 वर्ष लगभग परिवर्तन भयो।
हजुर,
त्यसपछि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
अब अहिले चाहिँ सबैभन्दा असल मलाई सोच्नुहुन्छ उहाँहरूले। त्यो कारण चाहिँ के थियो भने बाबा यहाँनिर हस्पिटलमा हुनुहुन्थ्यो, केएमसी हस्पिटलमा, सबैले माया मारिसकेको अवस्था थियो। अनि दाजुभाइहरूले अब त्यो अंशभन्दा उनीहरूले आफ्नो तरिकाले गरिसकेका थिए, मेरो भाग थिएन, लगाएको पनि थिएन। तैपनि म बाबाको अपरेसनको लागि फोक्सोमा पानी जमेको थियो, त्यो अपरेसनको लागि पैसा डिपोजिट गर्छु भनेर मैले कतैबाट थाहा पाएँ, पैसा डिपोजिट गर्छु भनेर जाँदाखेरि केही समय उहाँहरू बोल्नु भएन। त्यसपछि मैले पैसा लगेर डिपोजिट गरेँ, 75,000 डिपोजिट गरिसकेपछि अनि मम्मीले पिलिक पिलिक हेर्नुभयो, आइसियुको बाहिरपट्टि मम्मी हुनुहुन्थ्यो, पिलिक पिलिक हेर्नुभयो। अनि त्यसपछि भाइहरू पनि त्यहीँ थिए। अनि के गर्न आइस बाबु, मैले पैसा डिपोजिट गरेर आएको, बाबालाई भेट्न आएको, समय रहेन रहेछ, अहिले भेट्न पाइँदो रहेछ। ए तैँले पैसा जम्मा गरिस् भन्नुभयो मम्मीले। हजुर भने। त्यसपछि अनि एकछिन त्यहीँ बस्यौँ, अनि मम्मी रुन थाल्नुभयो। त्यसपछि भाइहरू पनि त्यहाँ आए। अनि के कारण भयो, जुन दिन अपरेसन हुनुपर्ने थियो त्यो दिन अपरेसन भएन। अनि मैले धेरैतिर प्रार्थनाका विषयहरू सेयर गरेँ। अनि भोलिपल्ट गर्ने भनेको अपरेसन नभइसकेपछि 2 दिन पोस्टपोन भयो अपरेसन। 2 दिनपछि फेरि एकचोटि हेरौँ त त्यो उ गरेर हेर्दाखेरि बाबाको त्यो पानी लगभग 1 लिटरको ऊ भएको थियो। भोलिपल्ट हेर्दाखेरि लगभग 200 ml को जति मात्रै देखा पर्यो। अनि अझै हेरौँ केही दिन भनेर डाक्टरहरूले भने। अनि त्यसपछि 2-4 दिनपछि हेर्दाखेरि त्यो पानी पूर्ण रूपबाट सुक्यो। त्यो चाहिँ प्रार्थनाको कारणले थियो। त्यसपछि उहाँहरूको परिवर्तन मैले त्यहाँ देखेँ। हजुर, अनि राम्रो व्यवहार गर्न थाल्नुभयो।
त्यसपछि तपाईँलाई घरमा त्यसपछि स्वागत गरे।
हजुर, त्यतिखेर अनि हस्पिटलमा हामी सँगै बसेर खाजासाजा खायौँ एउटै उसमा। अनि अब तपाईँहरू हस्पिटल बस्नुहुन्छ, मैले छोको त खानुहुन्न होला, बुहारीले यसो खानासाना पकाएर ल्याइदिन्छे, तपाईँहरूको बुवादेखि आउनु टाढा छ, काँडाघारीबाट, अहिले काँडाघारीमा उहाँहरूको घर चाहिँ, अहिले यता आउनु भएको छ, बाबाहरू मम्मीहरू सबै उताको बेचबेखन त होइन, त्यहाँ बनाएर बस्नु भएको छ। अनि म यहाँ बालकुमारी बस्ने, मलाई यहाँबाट नजिक हुन्छ खानासाना लिएर जानलाई, के गरौँ, खानुहुन्न होला तपाईँहरू भनेको, होइन किन नखानु आफ्ना छोरा बुहारी भन्नुभयो। त्यसपछि अनिखेर हाम्रो सुरु भएको छ। हजुर,
त्यसपछि तपाईँहरूलाई अहिले बाबा आमाले एकदम स्वागत गर्नु।
प्रायः यतै बस्नुहुन्छ अहिले, मम्मी त यता नै बस्नुहुन्छ धेर जति।
त्यसपछि तपाईँलाई सुसमाचार सुनाउनु भयो होला,
मजाले, हजुर मजाले।
अनि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
अनि मैले सुनाउँदै गर्दाखेरि बाबाले भन्नुहुन्छ, बाबु यो त मेरो गरी खाने बाटो, अझै पनि भन्दै हुनुहुन्छ, 86 वर्ष हुनुभयो मेरो बुवा, अहिले पनि पुरै त्यहीँ गर्नुहुन्छ। म जहाँ जान्छु तपाईँलाई त्यहीँ भेट्न चाहन्छु, म गएको ठाउँमा जानलाई चाहिँ यसुलाई विश्वास गर्नुपर्छ, मोक्ष होइन मुक्ति खोज्नुपर्छ बुवा भनेर मैले धेरैचोटि बुवालाई भन्छु। भन्दै गर्दा बाबु यो मेरो कमाइ गरेर खाने पेसा हो, मलाई थाहा छ, तर के गर्नु, मेरो समाज मेरो मान्छेहरू वा अन्तिम अवस्थामा भए पनि यसुलाई चाहिँ विश्वास गर्नुपर्छ है भन्दाखेरि अब त्यो हेरौँ बाबु, तर अब अहिले त मेरो व्यवसाय भन्नुहुन्छ। अनि मम्मीले चाहिँ यसरी भन्छ, बाबु बुबाको सेखापछि भन्छ, अनि बुबाभन्दा अगाडि तपाईँ हुनुभयो भने नि भनेर मैले भन्दै गर्दाखेरि हुन्न, विश्वास गर्नु, म आउने ठाउँ भनेको तिमीहरूकैमा त हो नि, तिमीहरू कहाँ नभन्नु यसो कहाँ भन्नु न भन्छु नि, बाबु बुबाको सेखापछि आउँछु यसरी भन्नुहुन्छ।
तपाईँ बाहुनको एउटा छोरो, तपाईँले अघि बारम्बार के भन्छ भने मोक्ष र मुक्तिमा तपाईँले धेरै फरक देख्नुभयो भन्ने तपाईँको आशय थियो, यसमा के रहेछ अलिक गर्नुहोस्।
हजुर एकदम। मैले बुझेको चाहिँ मोक्ष भनेको चाहिँ जन्म र मृत्युको चक्रबाट छुटकारा पाउनु, 84 लाख जुनी भन्छ, त्यो घुमिरहनु पर्छ भन्ने जुन खालको उहाँहरूको भनाइ छ त्यसलाई चाहिँ मोक्ष भन्न छ। आत्मा गएर पर आत्मामा विलय हुनु भएर मोक्ष भनेको चाहिँ त्यो हो, तर मुक्ति भनेको चाहिँ येशूलाई विश्वास गरेर प्राप्त गर्ने कुरा हो। मैले दिने डेफिनेसन चाहिँ त्यही हो। हजुर।
त्यसपछि तपाईँ कसरी चाहिँ सेवाकारीमा आउनुभयो?
त्यसपछि मैले केही समय ज्ञानेश्वर चर्चमा सङ्गति गरेँ। हेटौँडामा थिएँ, हेटौँडाबाट काठमाडौँमा आएँ। केही समय ज्ञानेश्वर चर्चमा त्यो गमको ट्रेनिङ सकेपछि त्यहाँ गएँ। त्यसपछि म माथि धापाखेलमा बस्थेँ, धापाखेल माथि ठेचुमा बस्थेँ। अनि त्यहाँबाट मैले टाढा ज्ञानेश्वर टाढा भइसकेपछि अलिकति नजिक सङ्गति खोज्दै गरेँ। सङ्गति खोज्दै गर्दाखेरि रामेछाप जिल्लाको एकजना पास्टरलाई भेटाएँ, जो चाहिँ रिन्जी लामा हुनुहुन्थ्यो, एङ्ग्लिकन चर्चको। हाम्रो चाहिँ त्यो नाता पनि केही पर्नुहुन्थ्यो, मितको साइना के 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 पनि पर्नुहुन्थ्यो। अनि उहाँसँगै गएर मैले सङ्गति गर्न थालेँ नाजरिन चर्चमा, एङ्ग्लिकनमा त्यहाँ सङ्गति गर्न थालेँ। केही वर्ष त्यहाँ रहेर सङ्गति गरेँ, अनि कारणले गर्दा म त्यहाँ छोडेँ। त्यसपछि म फेरि बाइबल कलेज गएँ, बाइबल कलेज गरेँ। त्यो समयमा मेरो श्रीमतीले चाहिँ एङ्ग्लिकन चर्चमै रहेर दिदीबहिनीको बिचमा सेवकाई गर्थ्यो, नाजरिनमा सेवकाई गर्दै थियो। माथि ठेचुमा सङ्गति सुरु गरेको थियो, बेरिया चर्च भनेर। अनि पास्टर नोर्पु दाजु हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँले हेर्दै गरेको सङ्गतिमा मेरो श्रीमतीले त्यहाँ गर्दै हुनुहुन्थ्यो। त्यसपछि म बाइबल कलेज गएँ। अनि बिटिएस मैले सकाएर 2004मा अथवा 5मा त्यसमा सकाएर आएँ। त्यसपछि केही समय म धेरैवटा मण्डलीमा, धेरैवटा भने दुई तिनवटा मण्डलीमा म सङ्गति गर्दै गएँ। अनि प्रभुले मलाई एक दिन यस्तो खालको दर्शन दिनुभयो, त्यो चाहिँ धेरैचोटि दोहोरियो। त्यो अब धेरैले चाहिँ सपना पनि भने, अनि मलाई चाहिँ दर्शन जस्तो अनुभव भयो। मैले धेरैचोटि एउटै कुरा दोहोरिएर देखेको कारणले गर्दा तित्तर बित्तर भएका भेडा बाख्राहरूलाई देखेँ मैले, जो चाहिँ खान नपाएका थिए, विभिन्न ठाउँतिर छरिएका थिए। त्यो खालको देखेको कारणले गर्दा अब चाहिँ मैले प्रभुको काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर आजभन्दा 12 वर्ष अगाडि क्रिस्ट हस्पिटलको छेउमा त्यहाँनिर मैले सङ्गति सुरु गरेँ। हामी तीनजना श्रीमान श्रीमती र हामी श्रीमान श्रीमती अनि छोराबाट सुरु गरेको सङ्गति अहिले वृद्धि हुँदै लगभग हामी 170-75 जनाको बिचमा बालकुमारीमा सङ्गति गर्छौँ। त्योसँग हाम्रा ब्रान्च, त्यो लगायत हाम्रा अरू 5वटा ब्रान्च चर्चहरू विभिन्न जिल्लामा छ। अहिले हामी यसरी प्रार्थना गर्दैछौँ, प्रभु 77 जिल्लामा 77वटा स्थानीय दर्शन मण्डलीका ब्रान्चहरू हुनुपर्छ सङ्गति गरेछौँ, नभन्दै 6वटा भइसकेका छन्। हजुर,
यो पास्टरी सेवकाई गर्न कति गाह्रो छ,
धेरै गाह्रो छ सर। अब तपाईँले भनिहाल्नुभयो, यसको ठ्याक्कै एउटै शब्दमा जवाफ दिनु पर्दाखेरि चाहिँ धेरै गाह्रो छ, तर त्यहाँभित्र पस्दाखेरि चाहिँ झनै गाह्रोको महसुस हुन्छ। तर म यस कारणले पनि गर्दा गाह्रो छ भन्दिनँ, आउने पुस्ताले पनि पास्टरी सेवकाई गरून् भनेर।
कस्तो कस्तो गाह्रोको तपाईँले अहिले स्ट्रगल गरिदिनुहुन्छ होला?
सबभन्दा ठुलो गाह्रो चाहिँ फाइनेन्सियल क्राइसिस, अति नै गाह्रो छ। विश्वासीसँग माग्न पनि अप्ठ्यारो, ल्याउन भएर माग्न पनि अप्ठ्यारो। अनि मानिसको दृष्टिमा चाहिँ डलर झर्छ यहाँ उहाँ टन्न डलर आउँछ भनेर मानिसहरूले भन्छन्। कतिचोटि त मैले यतिसम्म भोगेको छु, मेरो ब्याङ्कको खाता बन्द शुद्ध गराएर भाडा तिरेको छु, चर्चको रेन्ट तिर्ने पैसा नहुँदाखेरि। मुख्य कुरो भने जस्तो खाना नपाउने, टाइममा खाना नपाउने, टाइममा भनेको ठाउँमा जान नपाउने, परिवारको इच्छा पुरा गरिदिन नसक्ने, अनि चाहिएको समयमा आफ्नै पनि औषधि उपचार गर्न समेत पैसा नहुने। सबभन्दा ठुलो कुरो चाहिँ फाइनेन्सियल कुरा हो। दोस्रो कुरा चाहिँ विश्वासीहरूकै एक प्रकारको के भन्ने टर्चर, के स्पिरिचुअल टर्चर भन्ने कि त्यो नदेखिने खालको टर्चर दिइराखेको हुन्छ। यस्तो गर्दैन पास्टरले, उस्तो गर्दैन, फलाना पक्षपात गर, फलाना यसो गर उसो गर, यस्ता खालका कुराहरू। अनि अर्को कुरो अब सङ्ख्या बढ्दै गइसकेपछि अनि मिलाउनलाई गाह्रो, धेरै खालका कुराहरू छ। अनि मोटरसाइकल चेन्ज गर, ओ पास्टर त पैसा आएको नि हो, हेर त नयाँ मोटरसाइकल चढेर हिँड्न थाल्यो। अब कसरी गरिरहेको छ थाहा छैन, 15-20 हजार रुपियाँ महिनाको फाइनेन्स तिर्नु कस्तो गाह्रो भइरहेको छ। त्यस्ता कुराहरू गर्छन्। सबैतिरबाटको एक प्रकारको त्यो ऊ देखिन्छ। त्यसैले गाह्रो छ, तैपनि इनामको आशा नराखिकन भविष्यको इनाम देखेर सेवकाई गर्ने हो। त्यसैले म सन्तुष्टि छु र मेरो बाबुले, मेरो छोराले भन्छ, बाबा सबै कुरा गर्छु म, तर पास्टरको सेवकाई गर्दैन तपाईँको दुःख देखेर। उसलाई 3 दिनसम्म हामीले बिहानको खाना, दिउँसोको टिफिन र बेलुकाको खाना एउटै दिएका छौँ। हामी चाहिँ नभएर, इच्छा भएर उपवास बसेको होइन, नभएर उपवास बसेका छौँ। त्यही चामलमा नुन अनि त्यसपछि बेसार हालेर, त्यो हाल्ने तेल पनि थिएन, नुन र बेसार हालेर बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना पनि त्यसरी दिएर पठाएका छौँ। अनि उसले त्यस कारणले गर्दा म गर्दिनँ भन्छ। हजुर,
पास्टरको सेवकाईमा चाहिँ के चाहिँ सजिलो छ, के चाहिँ तपाईँलाई त्यसको पास्टरीको काम गर्दाखेरि के सुन्दरता तपाईँले पाउनुभयो त्यसको बिचमा पनि?
त्यसको बिचमा पाएको सुन्दरता नै भविष्यको आनन्द हो, भविष्यको अनन्त जीवन हो। अब अरू अब संसारमा हेर्दाखेरि त यस्तै हो स्ट्रगल। ख्रिस्ट येशूले पनि त्यही भन्नुभएको छ, तिमीहरू चाहिँ प्रशस्तताको लागि बोलाएको हुँ भनेर काहीँ पनि भन्नुभएको छैन, होइन। अनि हामीले उहाँको नाउँमा दुःख भोग्नै पर्छ, उहाँको नाउँमा सतावट सहनै पर्छ। मेरो त अझ यो पनि म कहिलेकाहीँ आफ्नो मण्डलीमा भन्ने गर्छु, यदि तपाईँ मसँग रुष्ट हुनुहुन्छ, मेरो विरुद्धमा तपाईँको केही छ भनेदेखि भन्नुहोस्, अथवा काहीँ गएर केही रिपोर्टिङ गर्नुहुन्छ भने जानुहोस्। मैले कसैलाई सुसमाचार सुनाउँदै गर्दाखेरि मलाई कसैले धर्म प्रचार गर्यो भनेर जेलमा हालिन्छ भने म जेलभित्रै गएर मण्डली सुरु गर्छु, किनकि मलाई त ख्रिस्टको मण्डली सुरु गर्नको लागि ख्रिस्टले बोलाउनु भएको हो। म त चुप लागेर बस्न सक्दिनँ। म यसरी भन्छु, ख्रिस्टको प्रचार गर्नु चाहिँ मेरो लागि साँच्चै आनन्दको कुरा हो। हजुर, दुःखको बिचमा पनि।
नेपालमा तपाईँ लगायत हजारौँ पास्टरहरू छन्, यही दुःखबाट गइरहेका छन्।
हजुर हजुर हजुर
यो तपाईँहरू एक प्रकारले भन्दा एक प्रकार बिउ हुनुहुन्छ तपाईँहरू नेपाली मण्डलीको लागि, नेपाली क्रिस्चियन समुदायको निम्ति नै।
हजुर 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 हजुर।
अब नेपाली मण्डलीहरूमा जुन तपाईँहरूले अहिले भोगिरहेको कष्ट दुःख, मण्डलीमा देखेको समस्याहरूलाई अब ठ्याक्कै रूपमा कसरी समाधान गर्न सकिएला, यसलाई कसरी पुरै समाधान गर्न सकिएला, मिनिमाइज कसरी गर्न सकिएला?
यसको लागि राज्यले हाम्रो आवाज सुनिदिनुपर्छ। राज्यले हाम्रो आवाज सुनिदिनको लागि राज्यले क्रिस्चियन आयोग गठन गर्नुपर्छ। क्रिस्चियन आयोग गठन, जसरी मुस्लिम आयोग छ, मुस्लिमको कुरा राज्यले सुन्छ, मक्का मदिना जानको लागि हजारौँ मानिसहरूलाई फ्रीमा टिकट दिन्छ, अब राज्यले व्यवस्था गर्छ, तर हामीलाई चाहिँ उपल्लो दर्जाको सम्झिदिन्छ।
राज्यले व्यवस्था गरेर
मलाई हिजो अस्ति महालक्ष्मी नगरपालिकाको मेयर दाजुले, वडा अध्यक्षज्यूले भेटेर यसो मिटिङ गर्दै हुनुहुन्थ्यो, तपाईँहरू आउनु पर्यो करको दायरामा, करको दायरामा आउने वातावरण बनाइदिनुहोस् न, वातावरण बनाइदिनुहोस्। तपाईँले अरूलाई जे जस्तो फेसिलिटी दिनुहुन्छ हामीलाई पनि त्यो फेसिलिटी दिनुहोस्, हामी तयारी छौँ।
त्यही पनि धार्मिक संस्थाले कहिल्यै पनि कर तिर्दैन सर। मैले यसरी भने, होइन, तपाईँहरूको आय आम्दानी देखाउनुपर्छ, ठिकै छ, तपाईँहरूले दिने सुविधा हामीलाई दिनुहोस्, हामीले गर्नुपर्ने कुरा हाम्रा व्यक्तिगत पेन नम्बरहरू हामी लिन्छौँ, हामी कर तिर्छौँ, तर धार्मिक संस्थाले र ऊ चाहिँ तिर्दैन, कर चाहिँ तिर्दैन, कहाँको नियम हो सर? भनेर मैले यसरी भने। सबभन्दा असल कुरो चाहिँ सर, मुख्य कुरो चाहिँ धार्मिक यो क्रिस्चियन आयोग गठन हुनुपर्छ, राज्यले हामीलाई एउटा उसमा राख्नुपर्छ आफ्नो उसमा, त्यसपछि बिस्तार बिस्तार समस्या समाधान हुँदै जाला। हजुर
अनि अब एउटा वरिष्ठ पास्टर पनि हुनुहुन्छ, तपाईँले धेरै कुरा देखिसक्नु भएको छ। नेपाली मण्डलीलाई सबल बनाउनलाई, नेपाली मण्डलीलाई बलियो बनाउनलाई के गर्नु पर्ला?
हजुर। अहिले देखिएको अवस्था चाहिँ अलिकति दुःखदायक छ सर। मैले देखेको राम्रो पक्ष चाहिँ जसरी अहिले एनसिएस र एनसिएफ को बीचमा कार्यगत एकता भएको छ, अब त्यो भविष्यको एकता देखेका हौँ हामीले। अहिलेको कार्यगत एकता भनेको भविष्यको एकता हो मेरो विचारले भन्छु। तर त्यस्तै गरेर अरू पनि छन् त्यस्ता, ठ्याक्कै यही भनेर नभनौँ, उहाँहरूको बिचमा पनि एकता हुनुपर्छ र राज्यले चिन्दाखेरि एकजना व्यक्तिलाई चिनिनुपर्छ जो चाहिँ सर्वमान्य हुनुपर्छ। त्यसरी युनिटी भएर गयौँ भनेदेखि चाहिँ पक्कै पनि हामी सफल हुन्छौँ सर। हाम्रो मण्डलीलाई नेपालमा पनि यति क्रिस्चियनहरू छन् है। हिजो अस्ति हामी हाम्रो ब्रान्च चर्च चौतारामा छ, ओपनिङको लागि पास्टरज्यू लगायत हामी थुप्रैजना त्यहाँ गएका थियौँ। अनि त्यहाँ मेयर साहबले भन्दै हुनुहुन्थ्यो, अब 1.4 होइन 7% क्रिस्चियनहरू नेपालमा भइसकेका छन् भनेर मेयर साहबले भन्नुहुन्थ्यो। अनि अहिले पो मेरो खल्तीमा छैन त, साउन लागेपछि आउनुहोस् हामी तपाईँहरूलाई बजेट दिन्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी मान्छेले पनि यति छन् है क्रिस्चियन भनेर चिन्नको लागि हाम्रो युनिटी भएर गइयो भनेदेखि राज्यले हेर्ने आँखा पनि हामीप्रति फरक हुन्छ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
हामी क्रिस्चियन हुनु भनेको सुख र सम्पन्न हुनको लागि होइन। ख्रिस्ट येशूको नाउँमा दुःख भोग्नेले अनन्त सुख प्राप्त गर्छ। त्यो ख्रिस्ट येशूलाई हेरेर हामी आएको क्षणिक दुःखलाई सहज र स्वीकार गरौँ। भविष्यमा प्रभुले राखिदिएको इनामको हामी प्रत्येक भागीदार बनौँ।
धन्यवाद छ तपाईँको समय संवादको लागि।
धन्यवाद सर। हस् हस्, धन्यवाद।